यस भिडियोमा हामी यो इप्सो एट्याकको बारेमा हेर्दैछौँ र यो इप्सो एट्याक पनि हामी यो एमएससी फर्स्ट सेमिस्टर अर्ग्यानिक केमिस्ट्रीमा यो एरोमेटिक इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा हेर्छौँ। र यो इप्सो एट्याक के हो त्योभन्दा पहिला के हेरौँ, मैले यो एउटा के पढाइसकेको छु। यदि सब्सटिच्युटेड बेन्जिन रिङ छ, जस्तो NO2 group भनेको माइनस एम ग्रुप छ, त्यस्तै यो बेन्जिन रिङ छ, यो बेन्जिन रिङ छ भने यो बेन्जिन रिङमा सपोज NH2 group राख्यो भने यो प्लस एम ग्रुप, यो negative mesomeric effect, here positive mesomeric effect. अनि यसमा यदि इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन गरायो भने यसले यो माइनस एम ग्रुप हुँदाखेरि कहाँ गएर प्रोडक्ट दियो, प्रोडक्ट मेटा पोजिसनमा दियो, यो मेटा पोजिसनमा। र similarly if the aromatic ring contain positive group having positive mesomeric effect, at that case the product at ortho and para position भने here NH2 group, the product कहाँ कहाँ बन्न सक्छ, यहाँ इलेक्ट्रोफाइलले अर्थो पोजिसनमा या कुन पोजिसनमा, यो इलेक्ट्रोफाइलले यो पारा पोजिसनमा एट्याक गर्न सक्छ। हामीले रियाक्टिभिटी एन्ड ओरिएन्टेसनमा यो हेऱ्यौँ। यदि एरोमेटिक रिङमा यो ग्रुपहरू सब्सटिच्युटेड छ र यसमा हामी इलेक्ट्रोफिलिक सब्सटिट्युसन गर्छौँ भने अर्थोमा रियाक्सन हुन्छ कि मेटामा हुन्छ कि पारामा हुन्छ, यो हामीले डिस्कस गरिसकेको छौँ। र यहाँ एउटा के पढ्नु छ, इप्सो एट्याक। इप्सो एट्याक चाहिँ के हो, यहाँ सब्सटिच्युटेड ग्रुप छ र यो सब्सटिच्युटेड ग्रुप छ भने यो सब्सटिच्युटेड ग्रुपभन्दा यो अर्थो मेटा पारामा एट्याक पर्यो। यदि यो सब्सटिच्युटेड ग्रुप भएकै यो कार्बनमा एट्याक गरिदियो भने यही सब्सटिच्युटेड ग्रुप भएकै कार्बनमा एट्याक गर्नु त्यो चाहिँ के हो, इप्सो एट्याक। ओके, इप्सो एट्याक भनेको यो एरोमेटिक रिङ, एरोमेटिक रिङमा यो कुनै ग्रुप सब्सटिच्युटेड छ त्यहाँ, अनि इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन गर्दाखेरि ortho meta para, if here ring contain minus M group, at that case it give meta product predominantly, but at when this group contain plus M group or electron releasing towards aromatic ring, at that case electrophilic substitution reaction takes place at ortho and para position. But what happen when we attack the carbon atom bearing these groups? यदि यो ग्रुप भएकै कार्बनमा एट्याक गर्नु, यो चाहिँ के हो, this is ipso attack. र यो इप्सो एट्याकमा यो अलिकति हेरौँ कसरी एट्याक गर्छ। जस्तो यो यसरी छ, यसरी छ, यहाँ कुनै ग्रुप छ, यहाँ जेड ग्रुप होला, जेड ग्रुप, यो जेड ग्रुप छ अनि यहाँ यसरी डबल बोन्ड छ। अब के गरेँ, यो पाई बोन्डलाई मैले यतातिर सिफ्ट गरिदिएँ। सिफ्ट गरिदिएँ भने यो पाई बोन्ड यता सिफ्ट भयो भने यसमा पोजिटिभ यसमा नेगेटिभ भयो भने अब यदि इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन गराउन खोजेँ भने यो ई प्लसले आएर यदि यो ग्रुप भएकै कार्बनमा एट्याक गरिदियो अनि यो साइक्लिक रिजोनेन्समा गएर यो डबल बोन्ड यहाँ जान्छ एकचोटि, यहाँ प्लस आउँछ, अनि यो डबल बोन्ड यहाँ आउँछ, यहाँ प्लस आउँछ, अनि यसरी नै यो के जान्छ साइक्लिक रिजोनेन्समा गएर यो साइक्लिक रिजोनेन्समा रिजोनेन्स हाइब्रिड बनाइदिन्थ्यो, भनेको inside ring there is positive charge. यहाँ खालि हामीलाई इप्सो एट्याक हेर्नु छ, what is ipso attack. र इप्सो एट्याकमा यदि सब्सटिच्युएन्ट भएकै कार्बनमा एट्याक गर्यो भने त्यसमा डिफ्रेन्ट प्रडक्ट दिन सक्छ। र कतिवटा पोसिबल प्रडक्ट छ, 1 2 3 4 5 वटा, 5 पोसिबल प्रडक्ट दिन सक्छ। र यहाँ मैले के गरेँ, र यो इप्सो एट्याक स्पेसल्ली नाइट्रेसन रियाक्सनमा स्टडी गरेको छ, स्पेसल्ली इन नाइट्रेसन रियाक्सन। यो एरोमेटिक रिङमा यो कुनै सब्सटिच्युटेड ग्रुप छ, जेड ग्रुप, यो सब्सटिच्युटेड। अब यसमा नाइट्रेसन NO2 इलेक्ट्रोफाइलले एट्याक गर्दैछ र NO2 इलेक्ट्रोफाइलले एट्याक गर्दाखेरि हामी अर्थोमा मेटामा पारामा एट्याक पढ्यौँ, तर यही कार्बनमा एट्याक गर्दैछु। यदि यही कार्बनमा एट्याक गर्यो भने अनि यो रिजोनेन्स हाइब्रिड मैले यसलाई 3 गरेँ, यो 3 दियो भने अब यो रिजोनेन्स हाइब्रिड, यो रिजोनेन्स हाइब्रिडबाट अब प्रोडक्ट बन्नु पर्यो।
अब प्रोडक्ट के के बन्न सक्छ? यदि यो जेडलेमा NO2 इलेक्ट्रोफाइलले एट्याक गरेपछि यो रिजोनेन्स हाइब्रिड दियो र पाथ ए एउटा पोसिबल भनेको NO2ले एट्याक गर्यो, फेरि NO2, यही NO2 नै निस्केर गयो, निस्केर गयो भने फेरि डबल बोन्ड एक्जिस्ट भयो र जे जे रियाक्टेन्ट थियो त्यही बन्यो भने योबाट रिजोनेन्स हाइब्रिड बन्यो, फेरि यो NO2 group नै निस्केर गइदियो भने जुन जुन इलेक्ट्रोफाइलले एट्याक गर्यो त्यही ग्रुप निस्केर गइदियो भने जे रियाक्टेन्ट थियो त्यही बन्छ। भनेको यो केमिकल कन्भर्सन हुन्छ, तर हामी यो डिटेक्ट गर्न सक्दैनौँ किनकि जे रियाक्टेन्ट थियो त्यही फेरि के यो हाइब्रिडबाट पाथ ए भनेको यसैमा आयो भने त यो डिटेक्टेबल हुँदैन। र अर्को पाथ बी, सेकेन्ड पोसिबिलिटी हेरौँ। सेकेन्ड पोसिबिलिटी के, यहाँ NO2 इलेक्ट्रोफाइलले एट्याक गर्यो, रिजोनेन्स हाइब्रिड बन्यो र यो जस्तो रिङ थियो, यहाँ कुनै पनि रिङ थियो, रिङमा के भयो, यहाँ सपोज OH ग्रुप थियो, यहाँ आएर NO2 plus इलेक्ट्रोफाइलले एट्याक गर्यो, एट्याक गरेर अब के भयो त यो चाहिँ रिङमा अलरेडी भएको ग्रुप, यो चाहिँ इन्कमिङ इलेक्ट्रोफाइल बाहिरबाट आएको यो NO2 नाइट्रेसनमै यो इप्सो एट्याक स्टडी गरिन्छ। त यो NO2 plus यहाँ आयो, यो अलरेडी यो रिङमा के थियो, रिङमा यसरी यो रिङमा OH ग्रुप थियो, OH ग्रुप थियो, यहाँ नाइट्रेसन गरेर यो रिजोनेन्स हाइब्रिड बन्यो, अब NO2 group आयो, यो OH ग्रुप निस्केर गयो, त यो प्रोडक्ट दिन सक्छ path B. This is specially this is ipso attack. यो चाहिँ इप्सो एट्याक हो, जहाँ सब्सटिच्युएन्ट छ त्यही सब्सटिच्युएन्टलाई निकालेर ती इलेक्ट्रोफिलिक सब्सटिट्युसन हुनु, पाथ बी। अब म पाथ सी हेर्दैछु। पाथ सीमा के भइदिई हुन सक्छ त पाथ सीमा के गरौँ, पहिला यहाँ एट्याक गरौँ, यो रिजोनेन्स हाइब्रिड बन्यो, रिजोनेन्स हाइब्रिड बनेपछि के गरिदियो त यो जुन एट्याक गर्ने इलेक्ट्रोफाइल थियो पहिला इप्सो पोजिसनमा जहाँ सब्सटिच्युएन्ट छ त्यहाँ आएर एट्याक गर्यो, तर यो माइग्रेसन गरिदियो। माइग्रेसन गरेर यदि यो 1 थियो त यो 2, 1 2 माइग्रेसन भन्छ यसलाई, यो 1मा भएको 2मा गयो अनि 1 2 माइग्रेसन भइदियो भने त यो 1 2 माइग्रेसन भयो, यहाँ गएर अनि यो प्रोटोन निस्क्यो, यहाँको H plus निस्केर यो अर्थो प्रोडक्ट जस्तै दियो र इप्सो एट्याक भएर यदि 1 2 माइग्रेसन भइदियो भने त हामी उता जुन अर्थो पोजिसनमा प्रोडक्ट आउँथ्यो सेम अर्थो प्रोडक्ट नै दियो। This is path C, path A, path B, path C complete. And when you observe in path D, path D मा के हुन सक्छ, पाथ सीमा के भयो, यो जुन एट्याक गर्न आएको इलेक्ट्रोफाइल थियो त्यो 1 2 माइग्रेसन भइदियो। तर यदि यहाँ अलरेडी यो ग्रुपमै भएको यो अलरेडी यहाँ भएको ग्रुप चाहिँ 2मा माइग्रेट गर्ने कि आएको इलेक्ट्रोफाइल चाहिँ माइग्रेट गर्ने होइन। यदि यो जेड चाहिँ यहाँ माइग्रेट गरिदियो भने 1 2, यो 1, यो 1 2, 1 2 माइग्रेसन गरिदियो भने जेड यहाँ गयो, अघि NO2 गएको थियो, अहिले जेड यहाँ माइग्रेट गर्यो, जेड यहाँ माइग्रेट गरेर यहाँबाट एच प्लस निस्क्यो, फेरि डबल बोन्ड क्यारेक्टर एक्जिस्ट भयो भनेको यहाँ अलरेडी भएको ग्रुप 1 2 माइग्रेसन यो ट्रेस अमाउन्टमा यो पनि देखाउँछ, यो प्रडक्ट पनि आइदिन्छ, यो प्रडक्ट पनि आइदिन्छ, यो प्रडक्ट पनि आइदिन्छ र यो प्रडक्ट पनि यसबाट यो बन्यो, फेरि यसैमा रिटर्न ब्याक भयो भनेको यो डिटेक्टेबल हुँदैन। भनेको पाथ डी, यो this path D, this is complete. र अर्को के हुन सक्छ कि यो बेन्जिन रिङ लियो हामीले, यो बेन्जिन रिङ लियो, यो बेन्जिन रिङ लियो, बेन्जिन रिङमा जस्तो एडिसन गर्यो, सोडियम मेटलको प्रेजेन्समा यो हाइड्रोजिनेसन रियाक्सन गरिदियो, सोडियम मेटलको प्रेजेन्समा हाइड्रोजिनेसन रियाक्सन गरिदियो भने कस्तो प्रोडक्ट आउन सुरु गर्छ यसमा त यहाँ यसरी यहाँ एच, यहाँ दुईटा एच, किनकि बेन्जिन रिङमा थियो, यसरी यसरी थियो, यसरी थियो, यसरी थियो, यहाँ हाइड्रोजन थियो, यहाँ पनि एउटा हाइड्रोजन, इच कार्बनसँग एउटा हाइड्रोजन थियो, यहाँ यसरी थियो। र यसलाई यदि हामीले सोडियम मेटलको प्रेजेन्समा यो हाइड्रोजनसँग रियाक्सन गर्यो भने कस्तो प्रोडक्ट दिन्छ यो बेन्जिनले त यो डबल बोन्डहरू के हुन्छ, दुईटा डबल बोन्ड छँदैछ, टोटल तिनवटा डबल बोन्डमा दुईटा डबल बोन्ड यहाँ माइग्रेट गर्छ। यसको स्पेसल मेकानिजम छ, कुनै पोर्सनमा एक्सप्लेन गरौँला।
अनि के गरिदियो, एउटा डबल बोन्ड हरायो भने एउटा डबल बोन्डमा त एउटा एच एउटा एच दुईवटा हाइड्रोजन एटम, किनकि CH2 CH2 छ भने यसमा CH2 CH2 double bond हटाएर एच एच हाल्छौँ। यहाँ पनि एउटा बोन्ड रिमुभ गरेँ, यहाँ एड गरेँ, यहाँ एड गरेँ, 1,4 एडिसन प्रोडक्ट यो पोसिबल छ। यो पोसिबल छ भने अर्को यो इप्सो एट्याक भएर के भएको होला कि यो हेरौँ। अब यहाँ के भइदियो, यसमा के गरिदियो, यो साइक्लिक रिजोनेन्समा जाँदाखेरि यो अर्थोमा, यो पारामा पोजिटिभ चार्ज डेभलप हुन्छ, इलेक्ट्रोन विथड्रोइङ ग्रुपको बिहेभ गर्दैछ भने त यहाँ के गर्यो, why minus, यो पाथ ई हेर्दैछु, यो पाथ ईमा के गरिदियो, पाथ ईमा जाँदाखेरि यो अर्थो पोजिसनमा यो अर्को न्युक्लियोफाइल ल्याएर एट्याक गरिदियो, यहाँ इलेक्ट्रोफाइलले एट्याक गरिदियो, यहाँ न्युक्लियोफाइलले एट्याक गरिदियो भनेको यो बेन्जिन रिङ थियो, यसरी डबल बोन्ड थियो, यहाँ कुनै ग्रुप एक्स एक्स वाइ जेड, हामीले जेड ग्रुप राखेको छ, त्यहाँ जेड ग्रुप थियो भने के भइदियो, यहाँ आएर इलेक्ट्रोफाइल, एउटा इलेक्ट्रोफाइल सपोज NO2 प्लसले एट्याक गर्यो भने यसमा पोजिटिभ आयो, यो डबल बोन्ड कहाँ गयो, यो यहाँको डबल बोन्ड सिफ्ट भएर यहाँ गइदियो, यो डबल बोन्ड यहाँ सिफ्ट भएर गइदियो भने यहाँ डबल बोन्ड बन्यो, पोजिटिभ चार्ज यहाँ आयो, यहाँ आयो भने अब अर्को माइनसले आएर यो प्लससँग बोन्ड बनाउन सक्छ। बनाइदियो भने त के भइदियो, यहाँ यदि पारा पोजिसनमा अर्को न्युक्लियोफाइलले आएर यदि यहाँ बोन्ड बनाइदियो भने त यो साइक्लोहेक्जाडाइन प्रडक्ट दिन्छ बेन्जिनमा 1 र 4 पोजिसनमा एडिसन भएर, र यसबाट अझै अरू प्रडक्टहरू पनि दिन सक्छ, धेरैवटा प्रडक्ट बन्न सक्छ। And this is ipso attack. तर यो इप्सो एट्याक पढ्नुभन्दा अगाडि मैले जुन अर्को पढाएको छु reactivity and orientation in arrow benzene, त त्यो बुझ्नु पर्यो। And this much for the ipso attack. यो थोरै छ, सानो क्वेसन सोध्छ।